फाइनली 1 घन्टाको बादमा म आइसकेँ। म चाहिँ यहाँ लुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को वान अफ the best विकट ठाउँमा आइपुगेँ है साथीहरू। यहाँ चाहिँ भैँसी बिरामी रहेछ, के बिरामी रहेछ भनेर म देखाउँछु। एकदमै चिसो थियो, पानी भर्खर परेर फाटेको, घामै राम्रोसँग आएको छैन, उता डाँडा पहाड आइरहेछ। मेरो अवतार यस्तो थियो साथीहरू। यति धेरै सेफ्टी त हुनै पऱ्यो होइन चिसोमा। तलपट्टि रेनकोट पनि छ, कहीँ कहीँ बाटोमा हिलो हुन्छ भनेर अनि सेफ्टीको लागि लगाएर आएको थिएँ। अब यिनीहरू यहीँ बाटोमा खोलेर यहाँदेखि अलिक तल छ घर, अनि उतै भेट्छु, के हुन्छ हेरौँ है। म चाहिँ आइपुगेँ, मुखै नदराएको कस्तो भएर। एकदम तयार भइसकेँ म चाहिँ, घरमा पनि आइसकेँ। अब यहाँ के छ let's see. हो, अवस्था गम्भीरै रहेछ साथीहरू नि, यति धेरै खसिसकेको छ। हिजो बिहान मात्रै डेलिभरी भएको रे यसको। पाडा कि पाडी हो, यहाँनिर बसिरहेछ पहिलो बेद। तर के गर्नु, विडम्बना, यसको पुरै घर खसेछ। यसलाई म ट्रिटमेन्टतिर लाग्छु, कसरी हुन्छ के गरे हुन्छ, यसलाई म निको बनाएरै छोड्छु। साथ यत्रो खसिसकेको छ। अलि बिहान पख 3-4 बजीतिर एकचोटि हेरे भए हुन्थ्यो, तपाईँहरू त बुसुक्कै निदाउनु भएछ। This is a prolapse, buffalo prolapse है यो चाहिँ। अब म स्टार्ट गर्दैछु यसलाई भित्र राख्न।
झिलै 11 बजीसम्म त हेर्न, 11 बजीतिर त बस्यो भने त्यतिखेर त।
मेरो हुलिया यस्तो भइसक्यो, 9, 9:15 भयो होइन, बल्ल काम भ्याएँ। थकित भएर बिजोग छ, कपडा भित्र लगाएको कपडा नि सब फोहोर भएर फालिदिएँ। जस काम चाहिँ सक्सेस भयो, ठिकै छ। भैँसी पनि। म अब एकछिनमा फर्किन्छु साथीहरू, रेस्ट गरेर ल। हौ, मेरो यो फिल्ड भ्लग, सर्ट भिडियो भन्छ कि सर्ट भ्लग, यहीँमै अन्त्य गर्छु। हस् त, tata, bye bye, take care. सबैजनाले इन्डिङसम्म हेरिदिनु होला।